नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। 34 महिना अघि गएको विनाशकारी भूकम्प अझै नेपाली जनतामाझ ताजा स्मरणको विषय नै बनेको छ। भूकम्पपछिको पुनर्निर्माण कार्यले गति नदिँदा भूकम्पको स्मरण आम जनतामा ताजै रहिरहेको हो। भूकम्पबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणको कामको प्रगति र वास्तविक पीडितको समस्या के हो, पुनर्निर्माण कार्यले सोचे अनुसार प्रगति किन गर्न सकेन, यसै विषयमा केन्द्रित आजको यो प्रस्तुति। वास्तविक भूकम्प पीडितको समस्या सुल्झाउन गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 6-6 महिनाको अन्तरालमा सीईओ परिवर्तन हुँदा पुनर्निर्माण कार्य ओझेलमा परेको छ, जसले गर्दा भूकम्प पीडित अझै टहरामा दैनिकी गुजार्न बाध्य छन्। पुनर्निर्माण कार्यलाई प्राधिकरणले प्राथमिकतामा राखेको बताए पनि पुनर्निर्माण प्राथमिकता कागजमै सीमित छ। निजी आवास, पुरातात्विक सम्पदा, शैक्षिक संस्था, सार्वजनिक भवन, स्वास्थ्य संस्था भवन, सुरक्षा निकायका भवन लगायत भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण कार्य सन्तोषजनक छैन।
2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पको प्रभावबाट क्षतिग्रस्त संरचनाको दिगो, बलियो र योजनाबद्ध रूपमा यथाशीघ्र निर्माण कार्य सम्पन्न गर्न तथा भूकम्पबाट विस्थापित भएका व्यक्ति परिवारलाई स्थानान्तरण गरी राष्ट्रिय हित प्रवर्धन तथा सामाजिक न्याय प्रदान गर्न अधिकार सम्पन्न राष्ट्रिय पुनर्निर्माणको स्थापना भएको हो। नेपालको संविधानको धारा 296 को उपधारा 2072 बनाएर उक्त ऐनको दफा 3 बमोजिम भूकम्पबाट भएको क्षति व्यवस्थित र सम्वर्धन गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरिएको हो। भूकम्प पश्चात पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सबैभन्दा महत्त्वपूर्ण एवं ठूलो हिस्साका रूपमा रहेको निजी आवास, पुरातात्विक सम्पदा, शैक्षिक संस्था, सार्वजनिक भवन, स्वास्थ्य संस्था भवन, सुरक्षा निकायका भवन पुनर्निर्माण कार्यलाई प्राथमिकतामा राख्दै काम गरिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सन्तोषजनक प्रगति हासिल गर्न सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले निजी आवास निर्माण कार्यलाई अभियानको रूपमा अघि बढाई चालु आर्थिक वर्ष 2074-75 भित्रै संरचना सम्पन्न गर्न निर्देशन समेत दिएको थियो। त्यसै अनुसार पुनर्निर्माण प्राधिकरणले कामलाई तीव्रताका साथ अघि बढाएको बताएको छ।
ऋण प्रवाह गर्नलाई खासै समस्या नहोला। 5 वर्षदेखि 10 वर्षको लागि 2% ब्याजमा ब्याङ्कले ऋण लिन तयार छन्। अनि यो घर 3 लाख रुपियाँ दिने भन्ने हाम्रो जुन चाहिँ किस्ताको प्रोसेस छ, यो अलिक जटिल खालको भएको हुनाले यसलाई कसरी सरलीकरण गर्न सकिन्छ, किनभने 3 लाख दिएर कतिपय काठमाडौँ सहरभित्रका घर भत्काउनै पुग्दैन। अनि उहाँहरूले पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता गर्दा अलिक झन्झटिलो छ, त्यसलाई कसरी मिलाउने भनेर हामी दात्री निकायसँग पनि अलिकति छलफल गर्ने चरणमा छौँ। यसले गर्दाखेरि पुनर्निर्माणले अलिकति गति लिएको जस्तो हामीलाई आभास भइरहेको छ। अहिले पुस मसान्तमा दोस्रो किस्ता लिइसक्नुपर्ने, पोहोर साल पहिलो किस्ता लगेकाहरूले भन्ने एउटा कुरा थियो। अब उहाँहरूको म्याद सकियो, तर म्याद सकियो भनेर अदालतमा तारिक गुज्रे जस्तो अब तपाईँको काम सकियो भनेर पैसा फिर्ता गराउन सम्भव त न्यायोचित नहोला। फेरि अब के छ त समस्या भनेर भन्दै जाँदाखेरि कतिपय जोखिममा परेका वर्गहरू हुनुहुँदो रहेछ। उहाँहरूले घर हामीले 3 लाख होइन, 4 लाख होइन, 10 लाख दिए पनि घर बनाउन नसक्ने अवस्था रहेछ। अनि उहाँहरूको पनि घर त बनाइदिनु पर्यो राज्यले। अनि राज्य भनेको नेपाल सरकार, नेपाल सरकार भनेको यो परियोजनाको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अब हामीले बनाइदिनुपर्छ भनेर हामीले फेरि अर्को एउटा कार्यविधि अस्ति माघ 11 गते अर्को कार्यविधि हामीले पारित गऱ्यौँ। त्यो कार्यविधिमा के लेख्यौँ भने जोखिममा पर्ने व्यक्तिहरू को हुन् भनेर खास गरेर शारीरिक उहाँको भौतिक अशक्ततालाई हामीले मुख्य यसको कडी बनाएका छौँ।
तर पुनर्निर्माणको काम सन्तोषजनक भएको छैन। विनाशकारी भूकम्पबाट अति प्रभावित 14 जिल्लामा 6,67,662 र कम प्रभावित 17 जिल्लामा 1,00,043 गरी कुल 7,67,705 निजी आवास भत्किएका थिए भने 24,991 वटा घरहरू प्रबलीकरण गर्न मिल्ने गरी क्षति भएको थियो। आवास पुनर्निर्माण कार्य अन्तर्गत लाभग्राहीको छनौटका लागि 2072 माघदेखि 2073 वैशाखसम्म 3 चरणमा 31 जिल्लामा आवास पुनर्निर्माण लागत सङ्कलन कार्यक्रम सञ्चालन गरिएको थियो। सर्वेक्षण पश्चात पहिचान भएका 31 जिल्लाका भूकम्प पीडित लाभग्राही मध्ये हालसम्म 6,76,849 अर्थात् 88%ले अनुदान सम्झौता गरेका छन्। तीमध्ये 6,64,644 अर्थात् 95%ले पहिलो किस्ताको रकम 50,000 लिएका छन् भने दोस्रो किस्ताको रकम लिने 1,94,112 रहेका छन्। रकम बुझेका लाभग्राही मध्ये 1,94,112 घर निर्माण कार्य सुरु गरेका छन् भने 79,502ले घर निर्माण सम्पन्न गरेका छन्। भूकम्प अति प्रभावित 14 जिल्लाहरूमा करिब 46% घर निर्माणको क्रममा रहेको प्राधिकरणले बताएको छ। बाँकी 17 जिल्लाहरूमा प्रविधिहरू परिचालनको काम मात्र भएको छ। प्राधिकरणले भूकम्प पीडित लाभग्राहीहरूलाई पुनर्निर्माण आवास अनुदान 3 किस्तामा बैंक मार्फत वितरण गरिरहेको छ। प्राधिकरणले पहिलो किस्ता बापतको 50 सम्झौता सम्पन्न भएपछि दोस्रो किस्ता बापतको 1,50,000 जग निर्माण कार्य सम्पन्न भए पश्चात र अन्तिम किस्ता बापतको 1 लाख छाना छाउनु अगाडि दिने व्यवस्था अनुसार अनुदान वितरण गरिरहेको छ। सरकारले असहाय भूकम्प पीडितका लागि निजी आवास बनाइदिने भएको निर्णय समेत भएको छ। पीडितका लागि उपलब्ध गराएको अनुदानलाई नै प्रयोग गरेर असहाय भूकम्प पीडितको निजी आवास निर्माण गरिदिने भएको हो। साथै आगामी असार मसान्तसम्ममा लाभग्राही सूचीमा परेकाहरूलाई तेस्रो किस्ता वितरण गरिसक्ने लक्ष्यका साथ काम भइरहेको प्राधिकरणले जनाएको छ। लाभग्राहीले तेस्रो किस्ता पाउने समयसम्म असहायका लागि घर बनाइदिने योजना प्राधिकरणको रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जोखिममा रहेका यस्ता असहायको संख्या 400 रहेको छ। सरकारले जोखिम बस्ती स्थानान्तरणका लागि घडेरी किन्न 2 लाख रुपैयाँ उपलब्ध गराउने बताएको छ। त्यसै क्रममा 2 लाख अनुदान दिएर नुवाकोटमा 65 घर परिवार, रसुवाका 94 परिवार, रामेछापका 15, धादिङका 14 र सिन्धुपाल्चोकका 18 घर परिवारलाई सुरक्षित ठाउँमा सार्नका लागि जग्गा व्यवस्थापन भइरहेको छ। बस्ती स्थानान्तरणका लागि 10 परिवार भन्दा बढी हुनुपर्ने व्यवस्था छ।
भूकम्प गएको 2.5 वर्षपछि नेपाल सरकार र विकास साझेदारको सहयोगमा पुनर्निर्माण कार्य भइरहेको छ। निजी आवास भन्दा पनि प्राथमिकतामा राखेर पुनर्निर्माण भइरहेको विद्यालयको पुनर्निर्माण पनि सन्तोषजनक देखिँदैन। भूकम्प गएको 34 महिनामा भूकम्पले क्षति पुर्याएको 31 जिल्लाको विद्यालयको पुनर्निर्माणमा 50% काम सकिएको छ भने स्वास्थ्य संस्थाको पुनर्निर्माणमा 48% काम सकिएको छ।
देशभरका भूकम्प प्रभावित सबै विद्यालय पुनर्निर्माण गर्न 1 खर्ब 67 अर्ब लाग्ने अनुमान गरेको भए पनि हाल पूर्ण रूपमा क्षति भएका विद्यालयको संख्या 1000 घटेपछि हाल 130 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। हालसम्म 70 अर्ब रुपैयाँको स्रोत सुनिश्चित भएको मध्येबाट 50% विद्यालय निर्माण सम्पन्न भएको छ। भूकम्प गएको 34 महिना बितिसक्दा पनि विद्यालय पुनर्निर्माणको काम जम्मा 50% सम्पन्न भएको छ। 34 महिना अघि गएको विनाशकारी भूकम्पबाट क्षति भएका 7553 विद्यालय मध्ये हालसम्म 3745 वटा अर्थात् 50% विद्यालय पुनर्निर्माणको काम पूरा भएको हो। थप विद्यालय पुनर्निर्माणका आर्थिक स्रोत अभाव रहे पनि 2 वर्षको अवधिमा विकास साझेदारको सहयोग र सरकारले जुटाएको 70 अर्ब रुपैयाँबाट लगभग 4000 विद्यालयको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। पुनर्निर्माणका लागि आर्थिक स्रोतको अभाव बावजुद पनि 50% काम सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्पपछि विद्यालय पुनर्निर्माणका लागि गठन गरिएको शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPIEU ले 7553 विद्यालय मध्ये 2741 विद्यालय अर्थात् 36% पुनर्निर्माण सम्पन्न भई पठन पाठन समेत सुचारू भइसकेको छ। यसैगरी 1004 अर्थात् 13% निर्माण सम्पन्न हुने क्रममा रहेका छन्।
एवं रीतिले दरबार हाई स्कुलको अलिकति विवाद थियो, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, हामी सबै बसेर सरकार पक्ष बसेर तर अन्तिम चरण दियौँ। दरबार हाई स्कुल पनि बन्दैछ, अब बन्छ। त्यसपछि ललितकला क्याम्पस पनि बन्छ। ललितकला क्याम्पसमा अलिकति ताला तपाईँले घटाउनुहोस्, 4 तला मात्रै बनाउनुहोस् भनेर नगरपालिका भनेर दङ्गा, हाम्रो 5 तला चाहिने भन्दै हुनुहुन्छ, 5 तला बनाउनु तपाईँले। उहाँसँग जोडियो आँखा जोडिएको घर 10 तला बनाउन मिल्ने। अनि उहाँ चाहिँ विद्यार्थीहरू जहिले पहिले चाहिँ भनौँ न 200 जना विद्यार्थी होला, अहिले चाहिँ 2000 विद्यार्थी भयो भने त हामी भर्टिकल एक्सपान्सनमा जानुपर्छ अर्बनाइजेसनमा, यद्यपि भूकम्प प्रतिरोधी हुनुपर्छ। हाम्रो भौगोलिक भौगर्भिक अवस्था अथवा जियोलोजिकल सर्वेबाट भएको हदसम्म हामीले भर्टिकल एक्सपान्सन अथवा अग्ला अग्ला घरमा जानुपर्छ बहुतले भन्नेमा हामी छौँ।
विद्यालय पुनर्निर्माणको लागि सरकारले ढिलो गरी गठन गरेको शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPIU ले लक्ष्य अनुसार पुनर्निर्माणको काम अघि बढाइरहे पनि सबै पुनर्निर्माण कार्य समयमा सम्पन्न गर्न अझै पनि आवश्यक थप आर्थिक स्रोत अभाव रहेको छ। सार्वजनिक भवनहरूको पुनर्निर्माण शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत भइरहेको छ। पूर्ण क्षति पुगेको 230 सार्वजनिक भवनमध्ये 2वटा मात्र निर्माण सम्पन्न भएका छन् भने 125 निर्माणाधीन भइरहेका छन्। प्रबलीकरण गर्नुपर्ने 253 सार्वजनिक भवन मध्ये 175 भवन निर्माण सम्पन्न भएको छ भने 78 भवन निर्माण भइरहेका छन्। जम्मा 486 सार्वजनिक भवनमा क्षति पुगेको हो, जसमध्ये 177 निर्माण सम्पन्न भएका छन्, 203 निर्माण भइरहेका छन्। भूकम्पबाट प्रभावित 31 जिल्लामा धेरै स्वास्थ्य संस्थाहरूको पूर्ण तथा आंशिक रूपमा क्षति भएको थियो, जसले गर्दा स्वास्थ्य क्षेत्र पनि गम्भीर रूपमा प्रभावित भएको थियो। भूकम्पबाट 1196 वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ, जसमध्ये 544 वटा संस्थाहरूमा पूर्ण रूपमा क्षति पुगेको थियो, जसमध्ये 247 वटा निर्माण भइसकेका छन् भने 95 वटा निर्माण भइरहेको छ। आंशिक रूपमा क्षति भएका 653 वटा स्वास्थ्य संस्था मध्ये 328 को निर्माण कार्य सम्पन्न भएको छ भने 69 वटा निर्माण भइरहेका छन्। 1197 स्वास्थ्य संस्था मध्ये 832 वटाको निर्माण कार्य सकिएको छ भने 365 स्वास्थ्य संस्थाको पुनर्निर्माणको काम बाँकी रहेको छ। 653 आंशिक क्षति भएका स्वास्थ्य संस्था मध्ये आर्थिक वर्ष 2073-74 मा युरोपियन स्रोतको रकमबाट 294 वटा स्वास्थ्य संस्थाको मर्मत सम्पन्न भएको पुनर्निर्माण प्राधिकरणको 2 वर्षे समीक्षामा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75 मा नेपाल सरकारको स्रोत बजेट अन्तर्गत 96 वटा आयोजना निर्माणको चरणमा रहेको छ। क्षतिग्रस्त स्वास्थ्य संस्थाको पुनर्निर्माण गरी स्वास्थ्य संस्थाको पुनर्स्थापना गर्न हालसम्म 372 वटा स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण गर्न सम्झौता भएकोमा हालसम्म 277 वटा स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्पन्न भएको छ भने बाँकी 95 वटा स्वास्थ्य संस्थाहरू पुनर्निर्माणको चरणमा रहेका छन्। 372 वटा मध्ये 321 वटा प्रिब्याक, 30 वटा मर्मत र बाँकी 11 वटा स्वास्थ्य संस्थाहरूको स्वास्थ्य संरचना निर्माणाधीन अवस्थामा छन्। निजी आवास 46%, शैक्षिक संस्था 49.6%, स्वास्थ्य संस्था 48%, सार्वजनिक भवन 37%, सुरक्षा निकाय भवन 48%, पुरातात्विक सम्पदा 52% र खानेपानी संरचना 58% कार्य सम्पन्न भएका छन्। प्राधिकरणले पुनर्निर्माणका लागि अब 3.5 खर्ब रकम अपुग हुने अनुमान गरेको छ। प्राधिकरणले पुनर्निर्माणका लागि अपुग हुने बजेट जुटाउन आगामी आर्थिक वर्षमा दाता सम्मेलन गर्ने बताएको छ। हालसम्म 71 अर्ब 52 करोड 39 लाख 56 हजार 690 रकम खर्च भएको छ।
निजी आवास 46%, शैक्षिक संस्था 49.6%, स्वास्थ्य संस्था 48%, सार्वजनिक भवन 37%, सुरक्षा निकाय भवन 48%, पुरातात्विक सम्पदा 52% र खानेपानी संरचना 58% कार्य सम्पन्न भएका छन्। वास्तविक पीडितको समस्या के छ? सम्पदा पुनर्निर्माणको अवस्था कस्तो छ? यो छोटो ब्रेकपछि जोडिनेछौँ।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट कुल 753वटा पुरातात्विक सम्पदामा क्षति पुगेको थियो। भूकम्पपछि पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग लगायत अन्य सरकारवाला देशी एवं विदेशी सङ्घ संस्था एवं निकायहरूबाट सम्पदा पुनर्निर्माणको काम भइरहेको छ। जसमध्ये विश्व सम्पदा सूचीमा समावेश भएका 31 र अन्य 48वटा सम्पदाको निर्माण कार्य सम्पन्न भएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट कुल 753वटा पुरातात्विक महत्त्वका सम्पदाहरूको क्षति भएको थियो, जसमध्ये 133वटा सम्पदा पूर्ण रूपमा क्षति भएको थियो। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका विश्व सम्पदा स्थलभित्रका अनगिन्ती पुरातात्विक महत्त्वका सम्पदाहरूमध्ये सबैभन्दा बढी हनुमान ढोका क्षेत्रमा करिब 90% सम्पदा क्षतिग्रस्त भएका थिए। काठमाडौँका 250, ललितपुरका 130 र भक्तपुरका 80 गरी कुल 460वटा उपत्यकाका सांस्कृतिक सम्पदा प्रभावित भएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापनासँगै कतिपय सम्पदा पुनर्निर्माणले गति लिएका छन् भने कतिपय सम्पदाको अवस्था भग्नावशेषमा नै सीमित छ। प्राधिकरणले तयार पारेको सेक्टर प्लान एन्ड फाइनान्सियल प्रोजेक्सनमा पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माण कार्य 5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग लगायत अन्य सरोकारवाला देशी एवं विदेशी सङ्घ संस्था एवं निकायहरूबाट हालसम्म कुल 79वटा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। जसमध्ये विश्व सम्पदा सूचीमा समावेश भएका 31 र अन्य 48वटा सम्पदाको निर्माण कार्य सम्पन्न भएको छ भने 314वटा पुरातात्विक सम्पदाको पुनर्निर्माणको कार्य भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सम्पदा पुनर्निर्माण मध्ये सबैभन्दा पहिला विश्व सम्पदा सूचीमा समावेश भएको बौद्धनाथ स्तूपा पुनर्निर्माणको काम सम्पन्न भएको हो।
अब काष्ठमण्डपको अलिकति यहाँ जुवाको लडाइँ जस्तो भन्ने कुराहरू आइरहेछ। त्यसमा नागरिक समाज, पुरातत्वविद, काठमाडौँ महानगरपालिका अनि हाम्रो पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरण हामी सँगै बसेर त्यसको पनि टुङ्गो लगाएर सम्भवतः यही आर्थिक वर्षभित्र काष्ठमण्डपको पनि सुरुवात गराउन सकिन्छ भन्ने मलाई एउटा विश्वास छ। अब धरहरा पहिले दूरसञ्चार संस्थानले बनाउने कुरो थियो, उसले बिजनेस कम्प्लेक्स बनाउन खोजेको र हामीलाई हेरिटेज कम्प्लेक्स चाहिने भएको हुनाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा यसले तोकेको निकायले बनाउने भनेर नेपाल सरकारको निर्णय छ। अहिले डिजाइन र एस्टिमेट फाइनल गर्ने प्रोसेसमा छौँ हामी। अब केही दिनभित्रै हामीले केही सरकार पक्षहरूको बैठक बोलाएर त्यसलाई फाइनल गर्छौँ र सार्वजनिक बहसमा लिएर आउँछौँ एउटा पारदर्शी ढङ्गले। अनि सम्भवतः आर्थिक वर्षभित्र धरहराको पनि शिलान्यास गराउने हाम्रो लक्ष्य छ। त्यो हामीले आफै बनाउने 3 वर्षभित्र सम्पन्न पनि गर्छौँ। त्यसको आउटर लुक साबिक बमोजिम हुन्छ र भित्र चाहिँ आधुनिक प्रविधिहरू गर्छौँ हामीले। यो लिफ्टहरू पनि राख्ने र अरू अरू कामहरू पनि त्यसमा हुन्छ। तल एम्युजमेन्ट पार्क हुन्छ, अन्डरग्राउन्ड पार्किङका व्यवस्था हुन्छ, त्यसमा तमाम छन्। केही दिनमा हामीले त्यो सार्वजनिक पनि गर्नेछौँ हाम्रो फाइनल भइसकेपछि।
विश्व सम्पदा सूचीमा सूचीकृत भएका 140वटा सम्पदा क्षतिग्रस्त भएका थिए, जसमध्ये 31वटा सम्पदाको पुनर्निर्माणको काम सकिएको छ। पुनर्निर्माणको क्रममा 314 सम्पदा रहेका छन्। बहुवर्षीय पुनर्निर्माणको योजनाका 56वटा सम्पदा रहेका छन्। विश्व सम्पदामा समाविष्ट भएका पुनर्निर्माण सम्पन्न सम्पदाहरू भक्तपुर दरबारमा 6वटा, चागु नारायणमा 2वटा, हनुमान ढोका दरबारमा 11वटा, स्वयम्भूमा 6वटा, पाटनमा 4वटा, बौद्धनाथमा 1वटा र पशुपतिनाथमा 1वटा सम्पदा पुनर्निर्माण भएका छन्। विश्व सम्पदा सूचीमा समावेश नभएका सम्पदाहरूमध्ये काठमाडौँमा 17वटा, ललितपुरमा 3वटा, भक्तपुरमा 1वटा, दोलखामा 7वटा, गोरखामा 7वटा, नुवाकोटमा 1वटा, धादिङमा 2वटा, काभ्रे पलाञ्चोकमा 6वटा, रामेछापमा 3वटा र ओखलढुङ्गामा 1वटा सम्पदा निर्माण भएका छन्। विभिन्न दात्री निकायको सहयोगमा 37 सम्पदा पुनर्निर्माण भएका छन्, जसमध्ये भारत सरकारको सहयोगमा 28वटा, जापान सरकारको सहयोगमा 2वटा, श्रीलङ्का सरकारको सहयोगमा 2वटा, चीन सरकारको सहयोगमा 2वटा, स्विस सरकारको सहयोगमा 2वटा र मियामोतो रिलिफको सहयोगमा 1वटा सम्पदाको पुनर्निर्माण भएको हो। तर सम्पदा पुनर्निर्माणको काम सुस्त भएको छ। सरकारी निकाय जनताको जति गम्भीर नबन्दा सम्पदा भग्नावशेष अवस्थामा सीमित भएको स्थानीय बताउँछन्। सम्पदा पुनर्निर्माणको दायित्व नेतृत्व वर्गको भएकाले यसतर्फ नेतृत्व वर्गको ध्यान पुग्न आवश्यक भएको सर्वसाधारणको भनाइ छ।
आफ्ना भइरहेका सम्पदाहरूको संरक्षण गर्ने दायित्व स्वाभाविक रूपमा जसले नेतृत्व गरिरहेको छ राज्यको, उसको नै हुन्छ। जनस्तरबाट त सपोर्ट मात्रै गर्ने हो, संरक्षणको लागि सपोर्ट गर्ने हो। जनता त्यसलाई संरक्षण हुनुपर्छ भन्ने मान्यतामा उनीहरू रात दिन चिन्तित छन्। तर त्यो जति जनता चिन्तित छ त्यसको 1% पनि मलाई लाग्छ नेतृत्ववर्ग त्यतातिर सोच्न पनि भ्याएको छैन भन्ने अहिले अनुभूति सबैले गरिरहेको अवस्था हो।
विदेशी सङ्घ संस्थाले सम्पदा पुनर्निर्माणमा अर्बौं सहयोग गरे पनि सरकारले उक्त सहयोग रकम खर्च नगरेको तथा सम्पदा पुनर्निर्माणलाई बेवास्ता गरेको आरोप सर्वसाधारणको छ।
उनीहरूले चाहिँ अब त्यो सबै विश्वले चाहिँ अब दिइराखेको त्यो त सबै यथार्थ जनतालाई थाहा भएकै कुरा हो। तर उनीहरूले चाहिँ अब यो नदिनु, अहिलेसम्म तयार नगर्नु, नगराउनु भन्ने कुरोको अब उनीहरूको अब के हिसाब किताब उनीहरूको आफ्नै चाहिँ उनीहरूको कमजोरी त सरकारकै हो, त्यो अब सबै थाहा भएकै कुरो हो। र उनीहरूले चाहिँ अब अहिलेसम्म पनि केही यसको लागि चाहिँ अब उयो देखावटी के पत्रिका र चाहिँ कुनै उसको सञ्चार माध्यमबाट चाहिँ गर्ने र भन्ने मात्रै यिनीहरू आश्वासन दिन्छन्। तर काम चाहिँ अहिलेसम्म सुन्ने जिरै छ, अहिलेसम्म कहीँ यिनीहरू गरेको देखेकै छैन। र उनीहरूले त्यो गर्ने आफैले गर्दा पनि चाहे गर्दा सकिने कुरो हो, सरकारले गर्दा आँट त के नहुने हो र सरकारले नै गर्नु चाहेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
स्थिरताले हामीलाई चाहिँ गाँजेको हो। अब आश गरौँ बहुमतको सरकार आएको छ, अब यसले चाहिँ केही राम्रो गर्ला भन्ने आश गरौँ। र यी सम्पदाहरू चाहिँ अवश्य बन्नुपर्छ र बनेन भनेदेखि भोलिका दिनहरूमा जनताहरू उठ्ने अवस्था देखिन्छ।
जनताको समस्या र मुलुकको विकासलाई मध्यनजर गर्दै आफ्नो कर्तव्यप्रति नेतृत्व गर्ने निकाय जिम्मेवार हुनुभन्दा वैदेशिक हस्तक्षेप भित्र्याउन व्यस्त भएकाले भूकम्प पछिको पुनर्निर्माण कार्यले गति लिन नसकेको सर्वसाधारणको गुनासो छ।
जति हामी गरिब छौँ, जनताहरू छौँ, हिजो हामीले अब यी जुनसुकै हाम्रा यी पर्यटक स्थलहरू छन्, जुन यी हाम्रा मठ मन्दिरहरू छन्, यी हाम्रा यी संस्कृतिहरू जति हाम्रो एउटा देशको चाहिँ उन्नति र विकासहरू छन्, तिनीहरूलाई चाहिँ अब भन्ने हो भनेपछि यहाँका कुनै पनि एउटा सरकार बन्ने अर्थात् नेता बन्ने हामी गरिब एउटा निमुखा जनताले चाहिँ उनीहरूलाई चुनेर पदाधिकारी बनायौँ, त्यसमा चाहिँ गएर उनीहरू बनाउने पक्षमा उनीहरू नभइकन आफ्नो एउटा खेलोमेलो अर्थात् वैदेशिक चलखेल अथवा विदेशी हस्तक्षेप ल्याउने, एक अर्कादेखि अर्कोलाई अर्को गर्ने, सरकार परिवर्तन गर्ने, कुर्सी तानातान गर्ने मात्रै काम भइरहेछ।
सम्पदाको पुनर्निर्माण समयमा नै नगर्दा पर्यटन आगमनमा कमी हुनुका साथै मुलुकको अर्थतन्त्रमा समेत प्रत्यक्ष प्रभाव परेको छ। सम्पदाको पुनर्निर्माणमा सरकारले ध्यान नदिँदा विगतको तुलनामा वर्तमान समयमा पर्यटन आवागमन ह्वात्तै घटेको छ। यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा परेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितले अनुदान पाइरहेको बताए पनि अधिकांश भूकम्प पीडितले विभिन्न झन्झटका कारण अनुदान पाउन सकेका छैनन्। भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा समेत अझै भूकम्प पीडितले पहिलो किस्ताको अनुदान रकम समेत पाउन नसकेका हुन्। गोदावरी नगरपालिकाका विभिन्न स्थानका भूकम्प पीडितले लालपूर्जाको अभावमा पहिलो किस्ताको रकम पाउन नसकेका हुन् भने भूकम्प अति प्रभावित चौल जिल्लाका बासिन्दा पनि यस्तै समस्यामा छन्। गुठीको जग्गामा बस्दै आएका पीडितले झन प्रक्रियागत झन्झटका कारण किस्ता लिनै समस्या परेको छ।
सरकारको अनुदान नपाउँदा ललितपुर जिल्ला स्थित गोदावरीका अधिकांश भूकम्प पीडित नागरिक टहरामै बस्न बाध्य छन्। गोदावरीका भूकम्प पीडित मात्र होइन, भूकम्पबाट क्षति पुगेका सबै जिल्लाका अधिकांश भूकम्प पीडित टहरामै दैनिकी गुजार्न बाध्य छन्। अनुदान रकम वितरण गर्ने भने पनि विभिन्न झन्झटका कारण उनीहरूलाई अनुदानको रकम वितरण गरिएको छैन। सरकारी निकायको ढोका ठकठकाउँदा पनि आफूहरूको समस्या जिउको तिउ रहेको पीडितको गुनासो छ।
पटक पटक जाँदाखेरि पनि उनीहरूले केही गरेनन्। किन के गरेन भने अब उनीहरू के भन्छ, हामी अदालतमै सोध्छौँ, हामीले चिठी काटेको छ, त्यो चिठीको जवाब आएको छैन भनेर त्यो गर्दै गर्दैन। अहिलेको समय यो भूकम्प पीडितको समयमा हामी त्यो बेनिसाको पनि पैसा पायो भने के छाप्रो त राख्न सक्छौँ नि। फेरि जग्गा धेरै भएको होइन, अब पुरानो घरको जग्गा भनेको 1 पैसा, 2 पैसा, 3 पैसा, 4 पैसामा त्यो घरहरू बनिरहेको छ।
अनुदान वितरण नभएपछि लाभग्राही घर बनाउन अन्यलमा परेका छन्। उनीहरूलाई अहिले कसरी र कहिले घर बनाउने भन्ने चिन्ताले सताएको छ।
हामीलाई समस्या भन्नु नै हाम्रो आफ्नो नाममा जग्गा धनी पूर्जा भएन। अब यो जग्गा अब के अरे जग्गा धनी पूर्जा भएन। सरकारले हामीलाई केही पनि दिएन, कसैले सहयोग पनि गरेन। वडाले सिफारिस पनि दिँदैन। वडाले सिफारिस माग्नु गयो भने दाखा खुल्या छैन भने दाखा खुल्या ठाउँमा गयो भने सिफारिस लिएर भन्छ। गर्दा हाम्रो समस्या यसमा बस्यो। अब जम्मा 10,000 15,000 चाहिँ पायौँ, त्यहाँभन्दा पछि छैन।
गोदावरी नगरपालिका जिल्लाका अधिकांश नागरिक गुठीको जग्गामा बसोबास गरेका छन्। आफ्नो नाममा लालपूर्जा नभएकाले घर बनाउन अन्यल भएको र समस्या लिएर अदालतदेखि जिल्ला मालपोत कार्यालयसम्म धाउँदा पनि समस्या समाधान हुन नसकेको स्थानीयको गुनासो छ।
घर बनाउनको लागि त्यो आएको सरकारबाट रकम पनि अब प्राप्त भएको छैन। त्यसको लागि चाहिँ अब जग्गा धनी प्रमाणपत्र चाहिने, पूर्जा नै चाहिन्छ भन्छ। अब हामीसँग पूर्जा छैन। त्यसको लागि चाहिँ अब कसरी हुन्छ घर बनाउनु पनि अब बनाउनु पर्यो।
गोदावरी नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 1 मा 125 घरधुरी, वडा नम्बर 5 मा 50 घरधुरी, वडा नम्बर 13 मा 200 घरधुरी गुठीको जग्गामा बसोबास गरिरहेका छन्। आफ्नो नाममा जग्गा नभएकाले कहाँ घर बनाउने भन्ने अन्यलमा भूकम्प पीडित परेका छन्।
राहत त 10,000 15,000 चाहिँ पायौँ हामीले होइन, अब 50,000 चाहिँ पाएको छैन। अब त्यही हो, समस्या सबैको एउटै छ, जस्तै मिल्दोजुल्दै छ समस्या। अब केही गर्नु पऱ्यो भने त समस्या नै भयो लाल पूर्जा नभएपछि। मेन समस्या चाहिँ त्यही हो। अब लाल पूर्जा सरकारले चाहिँ छिटै दिलाइदिएदेखि अब केही काम गर्नलाई पनि जे गर्नलाई पनि सजिलो हुन्थ्यो।
गोदावरी नगरपालिकाले भने यो समस्या समाधानका लागि आफूहरूले पहल गरिरहेको बताएको छ। गोदावरी नगरपालिकामा 8,866 लाभग्राही मध्ये सम्झौता भएका 6,574 पीडितमा पहिलो किस्ता रकम लिने 2,985 घरधुरी रहेका छन् भने दोस्रो किस्ता रकम लिने जम्मा 142 जना मात्र रहेका छन्। लालपूर्जाको समस्याले गर्दा दोस्रो किस्ताको रकम लिने लाभग्राहीको संख्या कमी आएको नगरपालिकाले जनाएको छ। कुनै न कुनै स्थानको लाल पूर्जा उपलब्ध गराए किस्ता रकम उपलब्ध हुने प्रावधान रहे पनि अधिकांश लाभग्राहीले लाल पूर्जा नभएकाले घर निर्माणमा समस्या भएको छ। राज्यको नीति विपरीत कार्य गर्न नहुने भएकाले स्थानीय तहले दिएको पहुँचका आधारमा समस्या समाधान गर्न लागि परेको गोदावरी नगरपालिकाले बताएको छ। गोदावरी जिल्लामा मात्र नभएर भूकम्प प्रभावित 31 जिल्लाका अधिकांश भूकम्प पीडितले सरकारले दिएको अनुदान रकम लिन सकेका छैनन्। पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट अति प्रभावित 14 जिल्ला र कम प्रभावित 17 जिल्लाका पीडितले आवास निर्माण गर्न नसक्नुको समस्या बुझ्न जरुरी छ। अनि मात्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको 5 वर्ष समय अवधिमा पुनर्निर्माण कार्यले प्रगति हासिल गर्नेछ। पीडितको समस्या सरकारको आँखामा पुगोस् र 3 वर्षदेखि टहरामै बसेका पीडितको समस्या समाधान होस्, हाम्रो अपेक्षा यही हो। हवस् त, पूर्वाधार कार्यक्रमको यो प्रस्तुति यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।